गिन्ती गरेर साध्य छैन, त्यति भ्रष्टाचार काण्ड भएका छन्। पुराना नेताहरूप्रति त्यस्तो आदरको भाव नै देखिँदैन। जनताहरू चाहिँ सडकमा ओर्लिन सक्नुपर्छ। कतिखेर के हुने ठेगान हुँदैन, गठबन्धन बदलिएको बदलिएछ, काम गर्ने वातावरण पनि हुँदैन, कर्मचारी तन्त्रले पनि टेर्दैन, कुनै दीर्घकालीन योजना लागू पनि हुँदैन, लगानी पनि आउँदैन, रोजगारी पनि सिर्जना हुँदैन। भन्नले चाहिँ समाजवाद उन्मुख भनिदियौँ, संविधानमा पनि लेखाइदियौँ, तर हामी कहाँ चाहिँ पुँजी छैन कि राष्ट्रिय पुँजी छैन, हामी ऋण लिएर चलाइराखेका छौँ देशलाई। त्यो अवस्थामा समाजवाद तुरुन्तै लागू गर्न सकिँदैन। राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो। राष्ट्रिय पुँजी निर्माण गरेपछि बल्ल केही कुरा गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राखिदिने, मूलत 3-4 जना नेताले नै संसदलाई कन्ट्रोल गरिराखेको हुन्छ। के पारित हुने कि नहुने त्यो छलफलहरू कुनै औचित्य हुँदैन। महिनौसम्म छलफल चले तापनि त्यसको कुनै औचित्य हुँदैन। 3-4 जना नेताको व्हिपले नै त्यहाँ सारा कुरा कन्ट्रोल भइराखेको हुन्छ। त्यो व्हिप नलाग्ने खालको व्यवस्था होस् ताकि सांसदहरूले स्वतन्त्र रूपमा ऐन कानुन बनाउन सकुन्, देशको हितमा लागू गर्न सकुन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब, मधेसमा यहाँहरूको एउटा सपना पनि थियो, त्यहाँ जुन खालको परिस्थिति छ भ्रष्टाचारको अन्त्यदेखि तमाम कामहरू गर्ने र साँच्चैको सरकार भएको अनुभूति दिलाउने, त्यो क्रममा केही अमुक जातिहरूले गर्दै आएको राजमा पहिलोपटक यहाँहरूले त्यो ब्रेक पनि लगाउनु भयो। सँगै सम्भवतः पहिलोपटक कुनै एउटा दलित समुदायबाट मन्त्री पनि बनाएर सबैलाई समावेशिताको उदाहरण पनि प्रस्तुत गर्नुभयो। तर एउटा आलोचनाको विषय के जोडियो भने पिताजी चाहिँ अर्को पार्टीको सांसद अनि यहाँहरूको पार्टीको सांसदलाई मुख्यमन्त्री, प्लस त्यति मात्र होइन, पहिलोपटक अब हुन त संवैधानिक बाध्यता छैन तर त्यो दायराभन्दा बाहिर रहेर कि संसदीय दलको नेता नै मुख्यमन्त्री हुने प्रावधानलाई पनि तोडिदिनु भयो। यी तमाम कुराहरू किन घट्यो होला, यहीँबाट सुरु गरौँ।
सबभन्दा पहिले त अहिलेको जुन राजनीतिक परिस्थिति आयो
हजुर,
त्यो मूलत कस्तो भयो भन्दाखेरि कुनै पनि एउटा पार्टीको बहुमत नभइदिँदाखेरि परिस्थितिले सिर्जना गरेको र एउटा संवैधानिक बाध्यताले उब्जिएको कारणले हो।
हजुर,
र कुनै पनि दलले बहुमत नल्याएपछि गठबन्धनबाटै सरकार बन्ने हो र त्यही क्रममा अहिले चाहिँ हाम्रो नेतृत्वमा गठबन्धनको सरकार बनेको छ र 16 जना मन्त्रीहरू छन् खासमा, त्यसमध्ये 4वटा, अब एउटा हाम्रो त बिना विभागीय पनि छ, राज्यमन्त्री लगाएर चाहिँ हाम्रो 4वटा मात्रै छ त्यहाँ चाहिँ। र मैले यो सुरुमै किन भन्न चाहेँ भन्दाखेरि नेतृत्व पक्कै पनि हाम्रो छ, तर पक्कै पनि त्यहाँ चाहिँ सबै पार्टीको होइन, नेकपा एमालेकोदेखि लिएर तपाईँको माओवादी केन्द्रको र नेकपा एसको पनि सहभागिता भएको हुनाले उहाँहरूको पनि त्यही अनुपातमा चाहिँ उहाँहरूको मन्त्रीमण्डलमा सहभागिता पनि रहेको छ।
हजुर,
अब के छ भन्दाखेरि अब योभन्दा अगाडि हामीले जति बेला मध्य प्रदेशमा सरकार बनायौँ, सरकारमा सहभागी भएका थियौँ, त्यति बेला संसदीय दलको नेतृत्वमै हाम्रो पार्टी चाहिँ सरकारमा गएको थियो र उहाँहरू चाहिँ लगभग लगभग 1.5 वर्ष जति सरकारमा बस्नु पनि भयो।
हजुर,
भर्खरै मात्रै उहाँ राजीनामा दिएर निस्किनु भएको हो। अहिले जनमत पार्टीको नीति के थियो भन्दाखेरि नदोहोरिने नीति भएको हुनाले, किनभने उहाँहरू पनि अरू पनि व्यक्तिहरू चाहिँ प्रत्यक्षबाटै निर्वाचित भएका थिए र धेरै ठुलो मत ल्याएका थिए।
हजुर,
जस्तै सतीशजी अहिलेको मान्य मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूले प्रदेश सभासदहरूमध्ये सबैभन्दा धेरै मत ल्याएर हाम्रो पार्टीबाट निर्वाचित हुनुभएको थियो। अनि त्यति बेला चाहिँ मन्त्री बनाउँदाखेरि उहाँलाई त बनाइएको थिएन, होइन, किनकि सबैले एकैचोटि त बनाउन सकिँदैन। त्यति बेला संसदीय दलज्यूकै दलकै नेताकै नेतृत्वमा गइयो सरकारमा, तर उहाँले चाहिँ बनाइएन, सतीशजीले बनाइएको थिएन। तर त्यही पनि उहाँले चाहिँ धैर्यता राख्नुभयो, अनुशासन राख्नुभयो र एउटा पार्टीको इमान्दार कार्यकर्ताको रूपमा चाहिँ पार्टीको आलोचना समेत नगरेर उहाँ चाहिँ काम गरिराख्नुभयो। निर्वाचनमा पनि खटिनुभयो, बाह्रदेखि इलामसम्म खटिनुभयो, पार्टी विस्तारमा इमान्दारीका साथ लाग्नुभयो, जनतासँग पनि राम्ररी जोडिनु भएकी छ। त्यही भएर हाम्रो समग्र मूल्याङ्कनमा उहाँले चाहिँ यसपालि मौका दिनुपर्छ भनेर पहिला नै थियो। कुनै चाहिँ धेरैले अब प्राविधिक रूपमा अहिलेको निर्णय माने तापनि यो चाहिँ धेरै नै अगाडि नै यस्तो मानसिकता निर्माण पार्टीभित्र भइसकेको थियो र त्यही भएर तपाईँले अहिले देख्नुभयो होला 4वटा मन्त्रीमध्ये सबै नयाँ नै छन्, नदोहोऱ्याइकन राखेको हुनाले संसदीय दलको नेतालाई नै हामीले यसपालि चाहिँ अगाडि बढाएनौँ र संवैधानिक प्रावधान पनि त्यस्तो छैन, होइन।
हजुर, हो,
गठबन्धनको सरकार बन्दा वा सबभन्दा ठुलो पार्टीको सरकार बन्दाखेरि संसदीय दलको नेता नै मुख्यमन्त्री हुनुपर्ने प्रावधान हुँदैन, त्यो बाध्यता पनि छैन।
त्यो भएर पनि उहाँको बाटो झन् खुलेको हो र उहाँसँग अनुभव पनि छ, पहिला पालिका चलाएको पनि अनुभव छ, अहिले संसदीय दलको सभापति भएर पनि चलाएको अनुभव भएको हुनाले उहाँ चाहिँ उपयुक्त पात्र पनि हो। उहाँले चाहिँ अहिले तत्कालै फेरि के छ भने काम इम्पेन्डिङ के छ भन्दाखेरि तुरुन्तै बजेट बनाउनु पर्नेछ, यो 4-5 दिनमै बजेट बनाएर पेस गर्नुपर्नेछ। त्यसको लागि पनि उहाँ उपयुक्त पात्र भएकोले नै हामीले त्यसरी उहाँले मुख्यमन्त्री बनाएर अहिले जनमत पार्टी मधेस सरकारको नेतृत्वमा पुगेको हो।
अब यो सँगै एउटा बाटो खुलेको हो सङ्घमा पनि र अन्य प्रदेशहरूमा पनि सहभागिताको लागि,
पक्कै पनि अब गठबन्धन त त्यही अनुसार केन्द्रमा पनि सङ्घमा पनि हुने नै हो होइन। र यहाँ पनि एक हिसाबले हामीले समर्थन पनि दिएकै छौँ प्रधानमन्त्रीज्यूलाई। बाटो चाहिँ खुलेको हो। अब हाम्रो पार्टीको तर्फबाट सहभागी नै हुनु पर्यो भने कोही एकजना मन्त्री सहभागी हुनुहुन्छ होला।
भनेको केन्द्र सरकारमा नि सहभागी हुने योजना छ। अब
अब आवश्यकता भयो भने सहभागी भएर हाम्रो पार्टीबाट कोही सहभागी हुनु।
बाहिर हल्ला आएअनुसार महिला मन्त्रालयको जिम्मेवारी जनमतलाई दिने भन्ने खालको कुराहरू छ। मन्त्रालय अहिलेसम्म कुनै त्यस्तो तोकियो अथवा छलफलको क्रममा कुन कुराहरू आइरहेछ?
अहिले कुनै छलफल भएको छैन, मेरो जानकारीमा आएको पनि छैन। अब यो समाचारहरूमा के के लेखिराखेको हुन्छ त्यो फरक कुरा होला, तर मेरो जानकारी पनि भएको छैन र मसँग छलफल पनि यो विषयमा भएको छैन।
अलि अगाडि जति बेला सरकार गठन हुँदै थियो, खास गरिकन पहिलो चुनाव पश्चात डाक्टर साहबले हामीसँगै कुराकानीमा के भन्नुभएको थियो भने केही उद्योग सिर्जना गरौँ, देशबाट युवाहरूलाई विदेश जानुपर्ने बाध्यता अन्त्य गरौँ भन्ने कोणबाट हामी उद्योग मन्त्रालय लिन चाहन्छौँ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। पछि त्यो मन्त्रालयगत केही विवादमा यहाँको पार्टीबाट जो सहभागी हुनुभएको थियो छोडिदिनु पर्ने परिस्थिति पनि भयो। यति बेला चाहिँ कुनै अमुक मन्त्रालयमा दाबी छ?
अब दाबी अहिले तत्कालै छैन, किनभने दाबी अनुसार पाइहाल्ने स्थिति पनि हुँदैन, देखिहाल्नुभयो। त्यही भएर दाबी गरेर मात्रै पनि के गर्नु। तर अब त्यही हो, हाम्रो एउटा आकाङ्क्षा चाहिँ जहिले पनि के रहन्छ भन्दाखेरि के काम गरेर जनताको लागि देखाउन सकियोस्, जनताको हित गर्न सकियोस् भनेर चाहिँ हाम्रो आकाङ्क्षा चाहिँ रहन्छ। अहिले पनि हामीले किसानको मुद्दालाई सम्बोधन गर्ने, उद्योग धन्दाहरू खोल्ने वा स्वास्थ्यकै क्षेत्रमा पनि केही सुधार गर्ने यस्तो आकाङ्क्षा चाहिँ हामीलाई भइरहेको छ। त्यही भएर अब त्यो आकाङ्क्षा अनुरूप त्यहाँ मन्त्रालय पाउने नपाउने फेरि त्यो गठबन्धन हो, त्यही भएर त्यो निश्चित चाहिँ हुँदैन। त्यही भएर यही स्पेसिफिक मन्त्रालय भनेर अहिले चाहिँ हामी बनेका छैनौँ।
सङ्घमा पनि त्यसो भए योभन्दा अगाडि आइसकेका अनुहार, मन्त्री भइसकेका अनुहारले अवसर पाउँदैनन्। अब
सङ्घमा पाउन सक्छन्, किनभने सङ्घमा अब त्यति साह्रो म्यान पावर हामीसँग छैन। अब 6 जना सांसद छौँ, उहाँहरू पनि समितिमा इन्भल्भ हुनुहुन्छ, कोही सभापति पनि हुनुहुन्छ। त्यही भएर अलिकति यहाँ सांसदजीहरूको खाँचो नै परेको हुनाले अलिकति यहाँ चाहिँ त्यो लागू नहुन सक्छ।
जस्तो अन्य पार्टीका हकमा चाहिँ आफै पार्टी अध्यक्ष आफै जाने ट्रेन्ड पनि छ। रासोपा नयाँ आएको राजनीतिक दल, उसको सभापति आफै जानुभयो। अलि उता उदाको नागरिक उन्मुक्ति, त्यसको अध्यक्ष पनि अहिले जाने भन्ने कुरा छ। जनमतको हकमा डाक्टर साहबलाई सरकारमा जाउँ, मन्त्री बनेर काम गरौँ भन्ने किन त्यो खालको चाहना रहेन?
होइन, यस्तो छ, अब हाम्रो पार्टी नयाँ पार्टी हो र हामीले लङ टर्म प्लानको आधारमा चल्दैछौँ। अब तुरुन्तै के लङ टर्म प्लान नभएको भए त तुरुन्तै ल जे अगाडि आयो तुरुन्तै लिइहाल्ने, भोलि के होला देखा जाला भनेर जस्तो गरेर चल्ने हो। हामीसँग कोही व्यक्ति मन्त्री वा प्रधानमन्त्री बन्नुभन्दा पनि महत्त्वपूर्ण के छ भन्दाखेरि कसरी डेलिभर गर्ने, हामी किन राजनीतिमा आयौँ, त्यसलाई कसरी पुरा गर्ने, र त्यसको लागि एउटा खाका छ। त्यो चाहिँ फेरि 2 महिना कोही मन्त्री बन्दैमा पुरा हुने कुरा होइन र 2 महिना, म त्यति भन्छु, 2 महिना 4 महिना प्रधानमन्त्री बनेर पनि पुरा हुँदैन। त्यसको लागि 8 वर्ष 10 वर्ष जति नै लाग्न सक्छ कमसेकम। त्यो रोडम्याप भएको हुनाले त्यसमा चाहिँ हामी सोचेर अगाडि बढिराखेका छौँ। त्यही भएर तत्कालै चाहिँ कुनै मन्त्रालय लिइहाल्ने हत्त नपत्त त्यस्तोमा हाम्रो अभिरुचि त्यति साह्रो चाहिँ हुँदैन। तर यति भन्दा भन्दै पनि फेरि के छ भन्दाखेरि काम गर्ने ठाउँ भनेको सरकार नै हो। हेर्नुहोस्, डेलिभरी होइन, कार्यपालिका त त्यही हो। त्यो भएर सरकारमा जानुलाई नकारात्मक रूपमा भाष्य सिर्जना गर्नु हुँदैन। जसरी अहिले जनतामा हुन्छ नि, सरकारमा गयो कि त्यसलाई नकारात्मकै मानिन्छ। म नगए तापनि जो साथीहरू गए, जुन पार्टीका साथीहरू गए, त्यसलाई म नकारात्मकै चाहिँ भन्दिनँ, किनभने त्यहाँ गएरै डेलिभर गर्ने हो खासमा। तर यो गठबन्धनको सरकारमा त्यो पनि अलिकति गाह्रै हुन्छ, किनभने गठबन्धनको सरकारमा
हो, यो पाटोमा डाक्टर साहब ठ्याक्क हजुरलाई रोकेँ। अहिले आलोचनाको केन्द्रमा जसरी तपाईँहरूको पार्टीसँग जनताको ठुलो अपेक्षा छ, त्यसै गरेर रासोपासँग पनि छ, उता नागरिक उन्मुक्तिसँग पनि छ। अहिले सरकारमा रहेको दल राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो सङ्घको सरकारमा हेर्दाखेरि प्रदेशमा उहाँहरूको संरचना नभएको भएर कुरा गर्नु परेन।
तर आलोचनाको सबभन्दा बढी घेराबन्दीमा उहाँहरू नै हुनुहुन्छ, सबभन्दा बढी विवादमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूकै नेता कार्यकर्ता पर्नुभयो।
यस्तो छ, यो अपेक्षा धेरै भएपछि सबैको निगरानी त्यहाँ हुन्छ कि खासमा, बुझ्नुभयो नि। त्यही भएर पनि मान्छेले एकदम सानोभन्दा सानो गतिविधि निहालिराखेका हुन्छन् र आलोचना पनि बढी नै गर्छ, किनभने अपेक्षा चाहिँ उनीहरूको फरक हुन्छ, त्यो भएर पनि हो। तर अहिलेको राजनीतिक सेटिङमा चाहिँ कस्तो छ भन्दाखेरि गठबन्धनको सरकार भएपछि र फेरि मैले भने नि अब हामी कहाँ यस्तो खालको राजनीतिक प्रणाली छ एक हिसाबले, जहाँ चाहिँ मन्त्री बन्दैमा पनि सिस्टम बदलिहाल्ने भन्ने कुरा चाहिँ होइन, मन्त्रीले सबै कुरा गर्छ भन्ने कुरा पनि छँदै छैन खासमा यहाँ चाहिँ, होइन। जस्तै कर्मचारी तन्त्रको ठुलो रोल हुन्छ, अझ जुन मन्त्रालय कुनै कुनै मन्त्रालयमा प्रहरीको संरचनाको, सैनिक संरचनाको, अन्य संरचनाहरूको पनि ठुलो भूमिका हुन्छ। त्यही भएर पनि अब त्यो डेलिभर गर्नलाई अहिलेकै कन्टेक्स्टमा अलिक गाह्रो त गाह्रै छ, होइन। र फेरि स्थिरता पनि छैन, कतिखेर बदलिहाल्ने त्यो पनि ठेगान हुँदैन। 2 महिना मन्त्री बन्ने हो कि 1 महिना मन्त्री बन्ने हो ठेगान हुँदैन। त्यस्तो परिस्थितिमा कर्मचारीहरूले पनि टेर्ने कुरा हुँदैन र कुनै लङ टर्म भिजन लागू गर्ने कुरा पनि हुँदैन, लगानी पनि आउने कुरा हुँदैन। त्यही भएर अलिकति डेलिभरी गर्न चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ।
त्यो परिस्थितिमा हिजो जसरी आलोचना गर्न सहज थियो, अब कार्यान्वयनका चुनौतीहरू चाहिँ कस्तो अनुभूति हुन्छ, चाहे प्रदेशमा होस् सङ्घमा होस्, अब भोलिका दिनमा?
होइन, पक्कै पनि बोल्न त सजिलो छ, हेर्नुहोस्, अब भन्न त जहाँ पनि हामीलाई पनि सजिलै हुन्छ, अरूलाई पनि सजिलै छ, होइन। तर त्यहाँ पुगेपछि गाह्रो त गाह्रै छ, होइन, गाह्रो चाहिँ छ, तर फेरि गर्ने ठाउँ चाहिँ त्यही हो, गाह्रो चाहिँ छ। र गाह्रो भएको हुनाले पहिला अलिकति हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि त्यहाँ पुग्नुभन्दा पनि अलिकति प्रणालीमा केही सुधार पहिला गरौँ को कुरा अहिले हामीले गर्दैछौँ, राजनीतिक सुधारको कुरा, कि यो प्रणाली नै यति विकृत भइसकेपछि त्यसमा राम्रोभन्दा राम्रो, इमान्दारभन्दा इमान्दार मान्छे गएर मात्रै पनि पुग्दैन, भइराखेको छैन। त्यही भएर त्यो प्रणालीमा पनि केही सुधार गरौँ, केही संविधानमा संशोधनहरू गरौँ भनेर अहिले हामीले यो नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको अवधारणा ल्याउनको प्रमुख कारण त्यो हो, होइन। त्यो भएपछि बल्ल कोही मान्छे गयो भने बल्ल केही राम्रो गर्न सक्छ, बल्ल स्थायित्व आउँछ, बल्ल चाहिँ भ्रष्टाचार नियन्त्रण हुन्छ, बल्ल चाहिँ आर्थिक नीतिमा करेक्टनेस आउँछ र त्यसपछि अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो त्यो धारणा रहेको छ।
डाक्टर साहब, यो नौलो गणतन्त्रको आन्दोलन पनि गराउनु भयो यहाँले पाल्सालाई। त्यो नौलो गणतन्त्रभित्रको खास मूलभूत रूपमा बाहिर जे जस्ता कुराहरू आइरहेका छन्, आज जनताले बुझ्ने भाषामा बताइदिनु त, त्यो नौलो गणतन्त्र भनेको के के पाउँछन् जनताले नौलो गणतन्त्र स्थापना हुँदा?
अब यस्तो छ, नौलो गणतन्त्र भनेको केही संवैधानिक सुधारहरूको समष्टिगत स्वरूपलाई हामीले नौलो गणतन्त्र भनेका हौँ। यो चाहिँ एकदम पूर्ण रूपमा यो व्यवस्था फालेर कुनै अर्को व्यवस्था ल्याउने होइन। त्यही भएर पनि हामीले गणतन्त्र शब्द त्यहाँ कायमै राखेका छौँ। त्यसमा नौलो थप्न मतलब केही संवैधानिक सुधारहरू गर्ने र त्यसमा अहिले देशमा जुन प्रमुख समस्याहरू देखिएको छ, जस्तै अस्थिरताको, यानि कि तपाईँले देख्नुभयो होला प्रदेश सरकारहरू ढलिएको ढलिए छन्, सङ्घमा पनि कतिखेर के हुने ठेगान हुँदैन, गठबन्धन बदलिएको बदलिएछ। त्यो अस्थिरताको वातावरण भएपछि त्यहाँ काम गर्ने वातावरण पनि हुँदैन, कर्मचारी तन्त्रले पनि टेर्दैन, कुनै दीर्घकालीन योजना लागू पनि हुँदैन, लगानी पनि आउँदैन, रोजगारी पनि सिर्जना हुँदैन। त्यो एकदम सबभन्दा ठुलो अहिलेको तन्त्रको कमजोरी हो एक हिसाबले। दोस्रो चाहिँ भ्रष्टाचारको कुरा चाहिँ नेपालमा भ्रष्टाचार यति रूपमा व्याप्त छ र यति रूपमा व्याप्त भएर पनि सामाजिक स्वीकार्यता यसले पाएको छ। हेर्नुहोस्, त्यो भएर हामीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रको रूपमा यहाँ चाहिँ केही संयन्त्रहरूलाई बढाउन खोजेका छौँ। र तेस्रो चाहिँ आर्थिक नीति हाम्रो के भयो, त्रुटिपूर्ण छ खासमा। अब हामीले भन्नलाई चाहिँ समाजवाद उन्मुख भनिदियौँ, समाजवादलाई संविधानमा पनि लेखाइदियौँ, तर हामी कहाँ चाहिँ पुँजी छैन कि खासमा राष्ट्रिय पुँजी छैन, हामी ऋण लिएर चलाइराखेका छौँ देशलाई। त्यो अवस्थामा समाजवाद तुरुन्तै लागू गर्न सकिँदैन। पहिला पुँजीवादी क्रान्ति हुनुपर्यो। त्यसको मतलब के भन्दाखेरि पहिला राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो। राष्ट्रिय पुँजी निर्माण गरेपछि बल्ल केही कुरा गर्न सकिन्छ। र राष्ट्रिय पुँजी निर्माण गर्नलाई लगानी हुनु पर्यो, आफ्नो पैसा त छैन। अनि लगानी आउनको लागि समाजवाद उन्मुख देशमा बाहिरको मान्छेले पैसा लगाउँदैन हेर्नुहोस्, किनभने त्यो भनेको मतलब सबै त राज्यले खोजिदिने हो। राज्यले खोज्ने भनेपछि त्यो कहिले पनि बाहिरको मान्छेले वा इभेन एनआरएनएले वा निजी लगानीकर्ताले कहिले पैसा लगाउन चाहँदैनन् त्यहाँ चाहिँ। त्यही भएर हामी भन्दैछौँ त्यो समाजवाद उन्मुखलाई अहिले सच्याउँ, समाजवाद स्टेटलाई, र त्यहाँ चाहिँ कमसेकम सामाजिक लोकतन्त्रको आर्थिक नीति ल्याउँ, जसमा चाहिँ उत्पादनका साधन स्रोतहरू यानि कल कारखानाहरू चाहिँ निजी क्षेत्रको लगानीमा हुने, संरक्षण त्यसले प्राप्त हुने र शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत कुरामा मात्रै राज्यले हस्तक्षेप गर्ने वा त्यसको अभिभारा बोक्ने त्यस्तो खालको बिचको बाटो, पुरै पुँजीवाद पनि होइन, पुरै समाजवाद पनि होइन, यो बिचको बाटो लिएर अगाडि बढ्न सके मात्रै नेपाल विकसित हुने वातावरण बन्छ भनेर हामीले मूल रूपमा यही कुराहरू गरेर त्यसलाई समष्टिगत रूपमा नौलो गणतन्त्रको अवधारणा दिएका छौँ। अब पहिलो जुन भन्यो अस्थिरताले समाधान गर्ने उपाय भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राखिदिने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राखिदिएपछि तपाईँको यो अस्थिरताको समस्या हट्छ। 5 वर्षको लागि मुख्यमन्त्रीहरू ढुक्कले चलाउन सक्नुहुन्छ, 5 वर्षको लागि प्रधानमन्त्री पनि ढुक्कले चलाउन सक्नुहुन्छ। त्यो भयो। भ्रष्टाचार उन्मूलन गर्न वा सुशासन कायम गर्नको लागि हामी के भन्दैछौँ भन्दाखेरि संवैधानिक निकायका प्रमुखहरू पनि प्रत्यक्ष रूपमा निर्वाचित हुने। जस्तै अख्तियारको प्रमुख अहिले के छ भन्दाखेरि पार्टीका नेताहरूले नै नियुक्त गरिदिन्छ। त्यो गरिदिएपछि कुनै पार्टीका शीर्ष नेतामाथि होस् कि यहाँसम्म कार्यकर्तामाथि पनि अख्तियारले कारवाही गर्न सक्दैनन्। अहिले चाहिँ फोनको बलमा चाहिँ जहिले जहिले पनि त्यसलाई हटाइदिन्छन् र कहिलेकाहीँ नेताहरूको फाइल पल्टाउने हिम्मत गरे तापनि अख्तियारकै प्रमुखलाई हटाइदिन्छन्, महाभियोग लगाइदिन्छन् वा देश निकाला एक हिसाबले अनौपचारिक रूपमा गरेको उदाहरण पनि हामी कहाँ छ। त्यो भएको हुनाले हामी के भन्दैछौँ कि संवैधानिक निकायका प्रमुखहरू पनि यदि प्रत्यक्ष रूपमा निर्वाचित भइदियो भने, जनताबाट निर्वाचित भएपछि कुनै दलको इसारामा चल्नु परेन, कुनै नेतासँग डराउनु परेन, जसको पनि फाइल खोल्न सकिने भयो र भ्रष्टाचारलाई बल्ल नियन्त्रण गर्न सकिने भयो। त्यो पनि भन्दैछौँ। त्यस्तै भन्दैछौँ व्यवस्थापिकाभित्र वा संसदभित्र हामी के भन्छौँ, अहिले दलीय व्यवस्था छ र व्हिप लागू हुन्छ, जसले गर्दाखेरि त्यहाँ 275वटा सांसद भन्नको लागि भए तापनि मूलत 3-4 जना नेताले नै संसदलाई कन्ट्रोल गरिराखेको हुन्छ। के पारित हुने कि नहुने त्यो छलफलहरू कुनै औचित्य हुँदैन। महिनौसम्म छलफल चले तापनि त्यसको कुनै औचित्य हुँदैन। 3-4 जना नेताको व्हिपले नै त्यहाँ सारा कुरा कन्ट्रोल भइराखेको हुन्छ। त्यही भएर हामी भन्छौँ त्यहाँ चाहिँ व्हिप नलाग्ने खालको व्यवस्था होस् ताकि सांसदहरूले स्वतन्त्र रूपमा ऐन कानुन बनाउन सकुन् र त्यो चाहिँ देशको हितमा लागू गर्न सकुन्। त्यस्तो व्यवस्थाको संशोधन पनि हामी त्यहाँ माग गर्दैछौँ। र आर्थिक नीतिमा त मैले भनिहालेँ, अहिलेको समाजवादी व्यवस्थालाई हटाएर सामाजिक लोकतन्त्र जुन चाहिँ बिचको बाटो हो त्यो चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। र यसैलाई हामीले समष्टिगत रूपमा नौलो गणतन्त्र भनेका हौँ। त्यो भनेको चाहिँ अहिलेको गणतान्त्रिक व्यवस्थामा अहिले जुन भन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसमा केही सुधारहरू गरौँ र त्यसलाई लगाउँ। यो कुनै अनयुजुअल पनि होइन। जस्तै फ्रान्समा अहिले फिफ्थ रिपब्लिक भनिन्छ चलिरहेको छ। पहिला चाहिँ गणतन्त्र आयो, त्यसमा पनि केही कमी कमजोरी थियो, त्यसलाई सच्याएर दोस्रो आयो, त्यसपछि तेस्रो आयो, अहिले चाहिँ पाँचौँ गणतन्त्र फ्रान्समा चलिराखेको छ। त्यस्तै हामीले पनि यहाँ नौलो गणतन्त्रको प्रारूप ल्याएका छौँ।
डाक्टर साहब, अब सुन्दाखेरि चाहिँ सबै राम्रो, अहिलेकै पनि राम्रो, यसो काम गरिदिने संरचनाले भन्ने कोणबाट, तर परिस्थिति चाहिँ कस्तो भयो भने अब यही प्रादेशिक संरचनाको हिसाबमा हेरौँ, यो 2 वर्षमा 7वटा प्रदेशमा 21-22 जना मुख्यमन्त्री भइसकेको परिस्थिति छ। अहिले मान्छेहरू के भन्न थाले भनेदेखि सबभन्दा विरूप चाहिँ यतापट्टि देखियो, प्रादेशिक संरचना खास जरुरी नै रहन्छ, यहाँ चाहिँ केही नेताहरूले हालिमुहाली गर्ने बाहेक खास त्यो कुनै पनि हिसाबले प्रयोजनविहीन भयो भन्ने खालका तर्कहरू पनि देखिन्छ। यो बदनाम चाहिँ यो प्रणालीभित्रबाट भइरहेछ कि नेताहरूको आचरणबाट? आचरणबाट हो भने जुनसुकै प्रणाली आए पनि उहाँहरू नै दोहोरिने होला, उहाँहरू नै आउने त होला।
यसमा चाहिँ के भयो भन्दाखेरि अब हुन त समय लाग्छ। हेर्नुहोस्, नेपालले जति राजनीतिक परिवर्तन देखेको छ त्यो चाहिँ धेरै देशमा यति चाँडो हुँदैन। त्यो मामलामा त नेपाल धेरै भाग्यशाली छ एक हिसाबले कि छोटो समयमा राजनीतिक परिवर्तन ठुलो ठुलो आयो। हामी चाहिँ तुरुन्तै आत्तिनु हुँदैन। सङ्घीय संरचना भनेको नेपालको आवश्यकता हो। नेपालमा जस्तो विविधता छ र भौगोलिक रूपमा पनि जस्तो विविधता छ, त्यसको लागि त्यसलाई सम्बोधन गर्नको लागि पनि नेपालमा सङ्घीयता आवश्यक छ। अब त्यसलाई कसरी यहाँ चाहिँ के भयो भन्दाखेरि केन्द्रीय सत्ताले त्यो अधिकार छोड्न चाहेका छैन। सिंहदरबारले पनि त्यो 2 लाख 5 लाखको बजेट पनि कन्ट्रोल यहीँबाट गर्न खोजिराखेको छ र केन्द्रका नेताहरू पनि के चाहन्छन् भन्दाखेरि केही कतै भयो भने त्यो हामीलाई नसोधेर कतै पनि नहोस् भनेपछि त्यो पावर डिभोल्भ गर्न वा आफ्नो अधिकार चाहिँ सुम्पिन खोजिराखेका छन्, जसले गर्दाखेरि यस्ता किसिमका भ्रमहरू विभिन्न राजनीतिक दलहरूबाटै पनि फैलाइएको छ, कर्मचारी तन्त्रबाट फैलाइएको छ र सिंहदरबारबाट स्पेसली फैलाइएको छ। जबकि यसको समाधान बडो सजिलो छ। मैले भने नि अघि, जस्तै अहिले हामीले नौलो गणतन्त्रमा यो पनि भनेका छौँ कि मन्त्रीहरू चाहिँ बन्नु भएन, सांसद मन्त्री भएन, सांसद त व्यवस्थापिका को सदस्य हो, ऐन कानुन बनाउन गएको, उहाँहरू चाहिँ किन कार्यपालिकामा जानको लागि प्रतिस्पर्धा गर्ने?
सांसद मन्त्री हुनु भएन,
उहाँहरू त आफ्नो काममा फोकस हुनु पर्यो, त्यो भयो। र त्यसको त्यो फोकस नभइदिँदाखेरि के हुन्छ भन्दाखेरि मन्त्री बन्नको लागि जहिले होडबाजी चलिराखेको हुन्छ, सत्ता उलटफेर हुन्छ र परे त पार्टी नै पनि फुटाइदिने गरेको छ। त्यो भएर त्यो रोक्नु पर्यो र विज्ञताको आधारमा मन्त्रालय चलाउनु पर्यो। मन्त्री नबनेपछि मन्त्रीको चक्कर पनि रहेन, त्यो एउटा कुरा। र जुन अहिले मुख्यमन्त्रीहरू भन्नुभयो नि यति धेरै बनिसके, त्यो यही सिस्टमको त्रुटि हो नि। त्यसलाई प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री राखिदिएको भए त कुरै सिधिन्थ्यो नि। एकचोटि निर्वाचित जनताबाट भएपछि 5 वर्षको लागि उहाँ ढुक्कले चलाउनुहुन्थ्यो, जे जे गर्नु छ गरेर पनि देखाउन सक्नुहुन्थ्यो। अहिले त मुख्यमन्त्री बनाइदिए पनि गठबन्धनको सरकार हुन्छ, सकिँदैन, धेरै कुरा निर्णय नै लिन सकिँदैन। त्यो भएको हुनाले यसलाई सच्याउन बडो सजिलो छ, तर यसलाई सच्याउनुभन्दा उल्टा बदनाम गर्नेतिर लागि छ। तर त्यो समाधान होइन। अहिले नै बजेट बनिराखेको छ। तपाईँ सङ्घको बजेट हेर्नुहोस्, 10 लाख 15 लाखको कुरा चाहिँ शीर्षकहरू छुटिआएको छ। 10-15 लाखको काम चाहिँ यहाँ सङ्घको मन्त्रालयले गर्ने हो र? होइन, त्यो त वडा अध्यक्षले गर्ने हो। तर यिनीहरूको मानसिकता के छ भने त्यो चाहिँ हाम्रो हातबाट जाओस्, म मन्त्री भएको हुनाले तपाईँहरूले यो दिएको हो भनेर जनताले जसले पनि त्यो भन्न पाइयोस् भनेर 10 लाख 5 लाख 15 लाखको योजनाहरू चाहिँ यसको घरदेखि त्यसको घरसम्मको ढलान, यस्तो खालको योजनाहरू चाहिँ यहाँबाट वितरण भयो। जबकि त्यो त वडा अध्यक्षले गर्ने काम हो। तपाईँले जुन पालिकाले पैसा दिनु छ दिनुहोस्, सङ्घले नै दियोस्, अनुदान दियोस्, पैसा वितरण बजेट दियोस्, उनीहरूले गर्छन् आफैले। तर यिनीहरूले मेरो नियन्त्रणमा छ है, म कहाँ आऊ योजना लिएर अनि म दिन्छु भन्नको लागि चाहिँ यहाँबाट कन्ट्रोल गर्नको लागि चाहिँ सिंहदरबारले यो सधैँ गरिराखेको। त्यही भएर अब चाहिँ यो पावर चाहिँ डिभोल्भ गर्नुपर्छ। यहाँ चाहिँ केन्द्रमा बढीमा सङ्घीय प्रणालीमा त के हुन्छ, केन्द्रमा चाहिँ मौद्रिक नीति हेर्ने हो, परराष्ट्र नीति हेर्ने हो, सुरक्षा नीति हेर्ने हो। यहाँ चाहिँ 3वटा मन्त्रालय भए पुग्यो खासमा, अरू चाहिँ प्रदेशलाई दिने र अरू कुराहरू त अहिले सबभन्दा ठुलो स्थानीय सरकारलाई दिने हो। शिक्षा गइसकेकै छ, स्वास्थ्यको धेरै कुरा गइसकेकै छ। यो विकास कार्यहरू पनि जुन एउटा पालिका मातहतकै हुनुपर्ने विकास हो, त्यो चाहिँ तिनीहरूलाई नै दिनुपर्ने हुन्छ।
तर अब यो आर्थिक मामिला जुन हिसाबको देश अहिले जर्जर परिस्थितिमा छ, विविध कारणवश होला, त्यसको हिस्सेदारी आफ्नै ठाउँमा छ। तर यहाँहरूको पार्टीबाट मुख्यमन्त्री बन्दै गर्नुभएको मुख्यमन्त्रीले पनि पहिलो पटक जुन निर्णय गर्नुभयो, 8-9वटा अरू कृषिसँग सम्बन्धित प्रशंसायोग्य निर्णयहरू नै छन्। 5 करोड प्रत्यक्ष निर्वाचित सांसदलाई, 1.5 करोड समानुपातिक सांसदलाई खर्च गर्न दिने भन्ने यो अलिक विवादको घेराभित्र।
होइन, यो यस्तो छ, यसलाई चाहिँ अनावश्यक रूपमा प्रचार प्रसार गरियो, निर्णय पनि भएको होइन। मैले निर्णयको प्रतिलिपि पनि हेरेँ, निर्णय पनि भएको होइन, यो कुनै नयाँ पनि होइन, भएको भए नयाँ पनि होइन। सङ्घमा पनि हरेक सांसदले यसपालि 5 करोड दिएको योजना चाहिँ र मध्य प्रदेश लगायत अन्य प्रदेश सरकारहरू पनि यो गत वर्ष पनि गरिएको हो, अदालतले त्यसमा रोक लगाएको थियो। त्यही भएर यसपालि निर्णय चाहिँ गरिएको होइन। मैले बुझ्दै जाँदा के भएको रहेछ भन्दाखेरि समान रूपमा वितरण गर्ने, किन मध्य प्रदेशमा खास गरी के भइरहेको थियो, आफ्नो पार्टीको जहाँ जितेको छ त्यहाँ चाहिँ एकदम भरमार बजेट हाल्ने होइन, रेडबुकमा, नजितेको ठाउँमा चाहिँ शून्य गरिदिने, त्यस्तो अवस्था भएको हुनाले त्यसलाई समान रूपमा वितरण गर्नको लागि के भन्यो भन्दा हरेक निर्वाचन क्षेत्रमा चाहिँ बजेटको योजना हाल्ने। त्यो कुनै सांसदलाई पैसा दिने कुरा पनि होइन, सभासदलाई पैसा दिने कुरा होइन, हरेक निर्वाचन क्षेत्रमा समान रूपले वितरण गर्न सकियोस् भनेर त्यस्तो चाहिँ हरेक निर्वाचन क्षेत्रलाई योजना दिने भनेको अनौपचारिक कुरा भएको मात्रै हो। त्यही भएर यसलाई चाहिँ बदनाम गर्नुपर्ने कुनै कुरै छैन, कुनै औचित्य छैन। यो त झन् समान रूपमा सबै कहाँ बजेट वितरण होस्, मन्त्रीज्यूको जिल्लामा मात्रै धेरै जाने, 20% बजेट जाने, अरूमा चाहिँ सुक्खा हुने, त्यसलाई प्रिभेन्ट गर्नको लागि पनि यो उचित नै हो जस्तो लाग्छ मलाई।
त्यसो भए डाक्टर साहब, अब सतीश सिंह जो मुख्यमन्त्री बन्नुभएको छ, उहाँको कार्यकालमा मधेसले केही नयाँ फड्को मार्छ? हिजोको त्यो साइकलदेखिका जुन खालका भ्रष्टाचारका विषयहरू छन् सबै छानबिन गर्छ?
अब यस्तो छ, योभन्दा अगाडि 6-7 वर्षै हुन लाग्यो मध्य प्रदेशमा विकराल रूपमा विथिति देखियो, ठुला ठुला भ्रष्टाचारका काण्डहरू भए, साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर परिवहन सेवा काण्डदेखि लिएर अहिले झन्डै 3.25 अर्बको रकमान्तर काण्ड भयो, त्यसको लागि छानबिन समिति पनि बन्यो, त्यसमा दोषी पनि देखिएको छ, अर्थमन्त्री लगायतका व्यक्तिहरू त राजनीतिक संरक्षणमा त्यो सबै बचाए राख्ने काम मात्रै भइराखेको थियो। अब हामी चाहिँ त्यसलाई चाहिँ रोक्ने हरसम्भव प्रयास, त्यति मात्रै होइन, यहाँ मेडिकल उपकरण खरिदमा पनि ठुलो भ्रष्टाचार भएको थियो, ठुला ठुला अब गिन्ती गरेर साध्य छैन त्यति भ्रष्टाचार काण्ड भएका छन्।
र उहाँहरूको त कस्तो छ भन्दाखेरि रेड बुकमा योजना राख्नको लागि पनि कमिसन लिने, रेड बुकमा योजना राख्नको लागि कमिसन पहिले उठाएको उदाहरण छ। उदाहरण होइन, त्यो व्यापक रूपमा छ, जुन चाहिँ अहिले उहाँहरूकै पार्टीकै मेयरहरूले, सांसदहरूले खोलिराखेका छन् रहस्य चाहिँ। र त्यही कारणले पनि यो चरम असन्तुष्टि, एउटा आक्रोश देखियो नि कि यो मुख्यमन्त्री फेरिँदाखेरि पुरा मधेसमा अलिकति चरम आक्रोश पनि एउटा समूहबाट देखिनको कारण चाहिँ के हो भन्दाखेरि उहाँहरूले त त्यो कमिसन बुझिसक्नु भएको छ। अब सरकार यही बेलामा चेन्ज भयो, त्यो बजेट बनाउने बेलामा भनेपछि अब त्यो त पर्ने कुरा भएन, अनि त्यो एडभान्स लिएको त फिर्ता गर्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि पनि एउटा समूह, एउटा पार्टीका समूहले चाहिँ विक्षिप्त भएको अवस्था छ। हामी चाहिँ त्यो सारा व्यथिति र भ्रष्टाचार रोक्नका लागि अगाडि बढ्नेछौँ। छानबिन समितिको प्रतिवेदन पनि हामी सार्वजनिक गर्छौँ र कहाँ के गर्नुपर्ने हो, कुन संयन्त्र बनाएर त्यो भ्रष्टाचार रोक्नुपर्ने हो, हामी त्यतातिर अगाडि बढ्छौँ।
अब अघि सुरुवातमै यहाँले केही प्रश्न के पार्नु भने गठबन्धनको सरकार छ, केही अपेक्षा सबै पुरा नहोलान् तर म्याक्सिमम प्रयत्न गर्ने भन्ने पार्टमा, तर यो गठबन्धनको सरकारभित्र त्यहाँ जुन स्पिड तपाईँहरूले सोच्नुहुन्छ त्यही स्पिड अर्को दलले नसोचिँदाखेरि एउटा बस जान त सबै टायरले बराबर काम गर्नुपर्ने हुन्छ, त्यहाँ कुनै एउटा पङ्क्चर परेको टायर निक्ल्यो भनेदेखि त्यहाँ भ्रष्टाचारमा अलिकति आँखा लगाउन पाइएन भने त्यही हिसाबको स्पिडमा ऊ गइदिएन भनेदेखि त्यो अवस्थामा बदनामको भारी मात्रै बोक्न पर्ने पो हुन्छ कि?
अब पक्कै पनि यो एकदम महत्त्वपूर्ण कुरा हो खासमा। त्यही भएर पनि मैले सुरुदेखि भन्छु, गठबन्धनको सरकारमा आफूले चाहे जस्तो निर्णय पनि गर्न सकिँदैन, भले मुख्यमन्त्री नै होस् र यहाँ केन्द्रमा प्रधानमन्त्री नै भए तापनि आफूले चाहे अनुसार नै निर्णय हुँदैन। यो कुरा चाहिँ जनताले पनि बुझिदिनुपर्छ, हैन। र मन्त्री परिषदको निर्णय हुँदाखेरि पनि त्यो जनमतले नै निर्णय गरेको हो भनेर भन्न पनि मिल्दैन जनमत पार्टी। किन त्यो मन्त्री परिषद भन्ने बित्तिकै त्यहाँ होइन 12-13 जना मन्त्रीहरू छन्, 13 जना मन्त्रीमा चाहिँ 3 जना मन्त्री जनमत पार्टीको छ, हैन। बहुमतैबाट भोटिङैबाट गरे पनि त्यो त जनमत पार्टीको निर्णय त लागू हुन सक्दैन। त्यही भएर मन्त्री परिषदको निर्णयले पनि जनमत पार्टीको निर्णय नै नमानिदिनु होला। हो, हामी अधिकतम प्रयास चाहिँ गर्नेछौँ, सबै घटक दलहरूलाई कन्भिन्स गर्ने, मधेसमा चाहिँ भिजन लगाउने प्रयास चाहिँ गर्नेछौँ। तर त्यो भइहाल्ने नै छ भनेर गठबन्धनबाट त्यो ग्यारेन्टी चाहिँ पक्कै पनि हुँदैन, किनभने थाहै छ उहाँहरूको आफ्नो इन्ट्रेस्ट होला, अरू पार्टीको आफ्नो इन्ट्रेस्ट होला, होइन। त्यही भएर त्यो साकारै भइहाल्ने भन्ने छैन। तर हामी चाहिँ अधिकतम प्रयास गर्नेछौँ, जुन हामीले भिजन लिएका थियौँ त्यसलाई चाहिँ कति सकिन्छ त्यो लगाउने चाहिँ गर्नेछौँ,
मधेसमा काँचुली फेरिन्छ।
फेर्ने प्रयास गर्नेछौँ। हेर्नुहोस्, मैले भने नि, अब एकल सरकार भएको भए, बहुमतको सरकार भए त गर्थ्यौँ, होइन। अब यहाँ चाहिँ भनौँ न, अब अर्को मन्त्रालयसँग सम्बन्धित हुन्छ, अब उहाँले हामीले निर्देशन दिने यो राख्नुहोस् भनेर उहाँले राखिदिनु भएन भने त अब गाह्रो छ। त्यो भएर पनि अर्थ मन्त्रालय फेरि हाम्रो छैन, हरेक कुरा त फेरि अर्थ मन्त्रालयबाट जानु पर्यो। त्यो भएको हुनाले यो कुरा चाहिँ जनतालाई बुझिदिन म आग्रह गर्न चाहन्छु।
डाक्टर साहब, यता सङ्घमा जुन खालको राजनीतिक परिदृश्य पछिल्लो केही दिन यता देखियो कि गृहमन्त्रीसँग सम्बन्धित रहेर र त्यो परिस्थितिमा नेपाली काङ्ग्रेसले जुन खालका माग राख्यो, भलै एउटा समिति बन्यो, तर त्यो विवादको भुमरीभित्र जुन खालका राजनीतिक परिदृश्यहरू देखिए, आरोप प्रत्यारोप देखिए, के भन्न चाहनुहुन्छ यसमा?
अब यो यति हदसम्म चाहिँ नहुनुपर्ने हो। त्यति बेला संसदै अवरुद्ध धेरै लामो समयसम्म भयो। तर खुसीको कुरा के छ भने अब एउटा निकास निस्किएर अब अगाडि बढेको छ, त्यसमै अहिले खुसी मनाऊ।
अहिले परिस्थिति के भइदियो भने नयाँ आएका राजनीतिक दलहरूभित्र हजुरको त अब एक कोणबाट काम हुँदैछ, तर नेपाली काङ्ग्रेसले चाहिँ बालेन शाहलाई बोक्ने, रवि लामिछानेलाई खेद्ने परिस्थिति देखिन्छ। नेकपा एमाले चाहिँ रवि लामिछानेलाई बोक्ने, बालेन शाहलाई खेद्ने परिस्थिति देखिएको छ। उहाँहरू दुवैजना नयाँ आउनुभएको, उहाँहरू दुवैजना पुरानो राजनीतिक दल।
यसमा त म यसो भन्छु, नयाँहरूले अलिकति षड्यन्त्रबाट बच्नुपर्ने हुन्छ। र त्यो बच्नु किन पर्छ भन्दाखेरि हामीबाट जनताले धेरै ठुलो आशा गरेको छ। एक हिसाबले परिवर्तनको सम्भावना हामीले बोकेका छौँ। यस्तो अवस्थामा हामी पनि त्यही पुराना दलहरूसँगै मिलेर र उस्तै भइदियो भने अलिक गाह्रो छ। त्यो भनेको त जनताहरू त निराश हुने भए। त्यही भएर म सम्पूर्ण नयाँ दलहरू वा नयाँ पात्र वा नयाँ नेताहरूलाई के भन्न चाहन्छु, सकेसम्म ठिक छ, अब त्यो गठबन्धन गर्नु त बाध्यता हो, राजनीतिक बाध्यता हुन्छ, गर्छौँ, ठिक छ। तर अन्य विषयमा, आइडियोलोजिकल विषयमा भयो, डेलिभरीका सवालमा भए, नयाँहरू चाहिँ सकेसम्म त्यो षड्यन्त्रहरूबाट चाहिँ बस्नुपर्छ। हामी चाहिँ फेल हुनबाट चाहिँ सकेसम्म जोगिनुपर्छ, किनभने जनताको आशा हामीसँग जोडिएको छ।
त्यसो भए बालेन र रविमाथि केही षड्यन्त्र जस्तो अथवा यहाँहरूमाथि पनि जुन खालका यो बिचमा विवाद आयो षड्यन्त्र जस्तो हुने घटनाक्रम देखिएका घटनाक्रमहरू,
अब भनौँ न, ल हामीलाई पनि मन्त्री बनाएर असफल बनाइदिने, अरू अन्य नयाँ पार्टीका पात्रहरूलाई पनि मन्त्री बनाएर असफल बनाइदिने अनि पुरानै जस्तै देखाइदियो भने त सिधिहाल्यो नि कुरा। अनि आशा कोबाट त फेरि नयाँ पात्र खोज्नु पऱ्यो बजारबाट, होइन? अनि एक पात्र खोज्दा खोज्दै सबै जाने हो। त्यो अलिकति बस्नुपर्छ। यदि साँच्चै डेलिभर गर्न सक्ने ठाउँ छ भने बस्ने हो मन्त्रालयहरूमा। अब छँदै छैन भने त्यो कुर्सीको लागि मात्रै चाहिँ बस्नु उपयुक्त होइन जस्तो मलाई लाग्छ।
त्यो परिस्थितिमा जुङ्गाको लडाइँ, हटको लडाइँ चाहिँ कतिको देखिन्छ? जस्तो न्यु रोड प्रकरणमा जुन खालको परिस्थिति भयो, तनावको परिस्थिति, झन्डै दुई राज्यका दुई निकायका प्रहरीबीच नै त्यहाँ झन्डै कुटाकुटको परिस्थिति पनि सिर्जना भएको देखियो।
त्यो अपरिपक्वता हो, अलिकति चाहिँ अपरिपक्वता हो। अब जुङ्गाको भनौँ न, जुङ्गाको लडाइँ हो र यसमा चाहिँ जनताहरूले पनि अलिकति उक्साएर हुन्छ नि, क्षणिक सतही कुरामा चाहिँ उक्साइदिन्छन्, त्यसमा राजनीतिकहरू फस्दिन्छन्, लोकरिझाइको लागि फस्दिन्छन्, लोकप्रियताको लागि फस्दिन्छन्। त्यो फस्नु हुँदैन। राजनीतिक नेतृत्व भनेको त्यो एउटा जिम्मेवार व्यक्ति हो, देशकै जिम्मेवार व्यक्तिले जिम्मेवारीपूर्वकै काम गर्नुपर्छ, समन्वय गर्नुपर्छ। हामी चाहिँ खालि स्टन्टबाजी गरेर तत्काल वाहवाही लुट्नको लागि सामाजिक सञ्जालमा कुनै काम गर्ने होइन कि अभिभावक बनेपछि त अब त्यो अभिभावक जस्तै भूमिका पनि देखाउन सक्नुपर्दछ।
तर हिजोका घटना, हिजोका ती चाहिँ गतिविधिलाई लिएर अहिले ल्याएर जोडेर हिजो जे खालका परिस्थितिबीच गरिने आलोचना हुन्छन् त्यसलाई अहिले ल्याएर जोडिदिने अनि त्यसको आधारमा व्यक्तिलाई मूल्याङ्कन गर्ने र नयाँ केही गर्छु भन्ने व्यक्तिहरूलाई काम गर्न नदिने जुन खालका परिस्थितिहरू सिर्जना भएका छन् त्यसमा भोलि तपाईँलाई पनि जोडिन सक्छ, अहिले गृहमन्त्रीसँग जोडिएका छन्, भोलि बालेन शाहसँग जोडिन सक्छ। आलोचना हिजो एउटा कोणबाट गरिन्थ्यो भने पछि त्यही कोणलाई ल्याएर उता लगेर जोडिदिने जुन खालको भाष्य निर्माण हुँदै गयो नि डाक्टर साहब यो समाजमा।
यस्तो छ, इतिहासबाट वा विगतको गतिविधिबाट मुक्त हामी हुन सक्दैनौँ पक्कै पनि। यदि विगतमा हामी गल्ती गरेका छौँ भने पक्कै पनि त्यसको सजायको त भागीदार हुनुपर्छ। तर यो चाहिँ कस्तो भयो भने टार्गेटेड हुनु भएन। अब जस्तो 30 वर्ष अगाडि गल्ती गरिरहेछ भने त्यो पहिले नै छानबिन भएर पहिले नै गरिसक्नु पर्थ्यो। अनि ठ्याक्कै कुर्सीमा पुग्ने बेलामा हुन्छ नि, प्रधानमन्त्री बन्ने बेलामा 30 वर्ष पहिलाको कुरा निकाल्ने भन्ने कुरा उचित होइन। त्यो चाहिँ त्यो टार्गेट गरेको हो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ कम्पिटिसनमा नहुँदासम्म चाहिँ ठिक, कम्पिटिसनमा आएपछि बल्ल चाहिँ त्यो पुराना कुराहरू निकाल्दै थोपर्ने त्यो चाहिँ अलिकति अनुपयुक्त नै हो जस्तो लाग्छ मलाई।
जस्तो योभन्दा अघिल्लोचोटि जति बेला अब एउटा कोणबाट डाक्टर साहबले के प्रश्न पारिदिनु भयो भने प्रत्यक्ष निर्वाचित भयो भने त्यसलाई काम गर्नलाई सहज हुन्छ भन्ने पार्टमा बालेन शाहको हकमा अथवा स्थानीय तहका प्रमुखहरूको हकमा जुन हिसाबले उनीहरू प्रत्यक्ष निर्वाचित छन् आफ्नो कोणबाट 5 वर्षसम्म उनीहरूले काम गर्न सक्छन्। तर राजनीतिक दलले अथवा अन्य संरचनाले त्यहाँ चाहिँ ब्युरोक्रेसीभित्रको केही चाहिँ नि त्यहाँ त्यो प्रवृत्तिहरूले काम गर्न पुर्याउने व्यवधान, त्यसमा बालेन शाहले गर्न खोजेका काम र त्यसमा व्यवधान भएको हो अथवा उनको कार्यशैली चाहिँ नि अलिकति ठिक भएन, के लाग्छ डाक्टर साहब?
अब यस्तो छ, उहाँ चाहिँ अहिले नयाँ नयाँ हुनुहुन्छ। के कुरा त के हुन्छ भने राजनीतिक गतिविधि बुझ्न अलिकति समय पनि लाग्छ। राजनीतिक दर्शनलाई भित्रैबाट महसुस गर्न सक्नु पर्यो। त्यो कुरा राजनीति भनेको जनताको लागि गर्ने हो, जनतालाई चिन्न सक्नु पर्यो, उहाँहरूको मनोभावना बुझ्न सक्नु पर्यो। यो फरक छ। जस्तै एउटा कम्पनीको कर्मचारी र राजनीतिक कर्मीमा धेरै फरक हुन्छ। कम्पनी कर्मचारीलाई तपाईँले अब ल यो बाटो सिधा गरेर भन्नुभयो भने उसले चाहिँ केही दायाँ बायाँ नहेरेर ठ्याक्कै सिधा गरिदिन्छ, इन्जिनियर होस् कि कम्पनीको सिइओ होस् कि कर्मचारीले, होइन। राजनीतिक कर्मीले त्यो बाटो सिधा गर्नु गयो भने जनता घर कसरी बचाउन सकिन्छ है, बरु अलिकति बाङ्गै नै बनाउनु पर्यो बनाऊ, तर जनतालाई जोगाउनु पर्यो भनेर उसले राजनीतिक कर्मीले जहिले पनि सोच्ने हो। किन राजनीति गर्ने भनेको त जनताको लागि, उसको भाडा भनेको जनताले जसरी पनि बचाउने हो, होइन। त्यो भएको यो फरक हुन्छ कि यो कुरा चाहिँ अलिकति बुझ्न समय लाग्छ, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि अब यो लोकप्रियता वा यो भनौँ न सामाजिक सञ्जालको वाहवाहीले राजनीति हुँदैन खास। त्यो कमेन्ट पढेर राजनीति हुँदैन, कमेन्ट गनेर पनि राजनीति हुँदैन। के सही हो के गलत हो त्यो देशकै लागि, फेरि त्यो खालि आफ्नो लागि मात्रै होइन, आफ्नो पालिकाको लागि मात्रै होइन, समग्र देशकै लागि के सही गलत हो त्यो हेरेर गम्भीरतापूर्वकै अगाडि बढ्नुपर्छ। जब जनताले जिताइसकेपछि त हामी सबैको अभिभावक हुन्छौँ एक हिसाबले, भनेपछि त्यो अभिभारा हुन्छ। हामी चाहिँ त्यसपछि एकदम जथाभावी जे मन लाग्यो त्यो गर्नको लागि छुट हुँदैन। हामीले त्यो जिम्मेवारी बोध गरेर अगाडि बढ्न सक्नुपर्छ। यो कुरा चाहिँ अलिक बिस्तारै राजनीतिक कर्मीहरूमा खारिएर आउँछ, यो अनुभव हुन टाइम लाग्छ।
ठुला नेताहरू बस्दै गर्दा डाक्टर साहब कतिपय छलफलमा सहभागी पनि बस्नुहुन्छ, त्यो के छलफल हुन्छ?
अब म त यो पछिल्लो पटक छैन त्यहाँ, तर सुरुमा 1-1.5 वर्ष जति बस्दाखेरि त अब जहिले पनि हेर्नुहोस् त्यही भागभन्डा त हो, भागभन्डा हो, कहाँ राजनीतिक नियुक्ति कसले गर्ने हो, कसलाई कसरी फकाउने हो, को भाग्न लाग्यो गठबन्धनबाट त्यसलाई कसरी मनाउने हो, मूलत यही कुरामा केन्द्रित भएर म त अलिकति अप्ठ्यारो पनि सुरुमा लाग्यो, कहाँ फँसेको जस्तो लाग्यो, कहाँ यहाँ त के देश विकासको कुनै एजेन्डा देख्दिनँ, कतै केही जनताको सरोकारको मुद्दा सम्बोधन गर्ने त्यहाँ फुर्सदै हुँदैन कि जस्तो लाग्यो। र अहिले त झन् त्यस्तो भएकै छ, अहिले त प्रदेश सरकारहरू यताबाट उता जहिले पनि भइराखेका छन्, त्यो बाहेक त्यो छलफल हुने कुरा त अरू के होला र त्यहाँ।
त्यो खालको परिस्थिति एकातर्फ छ अनि हजारौँ युवाहरू देशै छोड्न पर्ने परिस्थितिमा छन्। यो देख्दाखेरि चाहिँ नि अब सामान्य तर गहन अर्थ राख्ने यी विषयवस्तुबारेमा किन कहिल्यै छलफल हुँदैन डाक्टर साहब?
अब यस्तो अस्थिर सरकार बनेपछि गठबन्धनको मूलत अब पहिला त त्यो सरकार जोगाउनमै ध्यान केन्द्रित हुनु स्वाभाविक हो एक हिसाबले। त्यो भएर पनि जनताका मूल कुराहरूमा त्यहाँ छलफल पनि हुँदैन र काम गर्ने त अलिक परको कुरा हो एउटा कुरा। त्यति मात्र होइन, म त यस्तो दुर्भाग्यपूर्ण स्थिति पनि देखेको छु कि अब हामी कहाँ वेस्ट मिनिस्टर प्रणाली भएपछि प्रधानमन्त्री सबभन्दा शक्तिशाली हुनुपर्ने हो, तर गठबन्धनको घटकहरू भइदिएपछि प्रधानमन्त्रीज्यूले निर्देशन दिँदाखेरि अर्को पार्टीको मन्त्रीहरूले टेर दिने मान्दिने भनेर स्थिति हुँदैन, कर्मचारीको त झन् हुँदैन। त्यो भएको हुनाले यहाँ चलाउन अलिकति गाह्रै हुन्छ। त्यो भएर अलि केही गर्न खोजिए पनि अहिलेको गठबन्धनको सरकारमा निकै नै कठिनाइ मैले देखेको छु।
अब यो एउटा परिस्थितिमा चाहिँ केही अगाडि डाक्टर साहबले जुन एउटा त्यो खुलासा गरिदिनु भएको थियो त्यो बालेन शाहको हकमा, त्यो सम्भवतः धेरै पछि धेरै जनताले पनि थाहा पाए कि त्यो छलफलहरूमा चाहिँ यो राजनीतिक नियुक्तिभन्दा अझै अगाडि बढेर कोही व्यक्तिलाई यो व्यक्ति चाहिँ अगाडि बढ्ने भयो, यसलाई चाहिँ ठिक पारिदिन पाए भन्ने खालका पनि डिस्कसनहरू हुँदा रहेछन् नि त, होइन?
अब त्यो चाहिँ अलिकति सटल तरिकाले हुन्छ, पक्कै पनि त्यो अब राजनीतिक पार्टीहरूले त सोच्ने नै भयो त्यसरी। अब प्रतिस्पर्धीहरूलाई कसरी समाप्त पार्ने भन्ने कुरा त छलफल हुन्छ, जसको परिणाम त अब एउटा पार्टी फुटेको पनि देख्यौँ हामीले, त्यो हुन्छ। हेर्नुहोस्, नयाँले पनि कसरी साइड गर्ने वा कसरी बदनाम गरिदिइहाल्ने, कसरी सिद्ध्याउने, त्यो पनि भित्री रूपमा भइराखेको हुन्छ त्यहाँ चाहिँ छलफल।
अहिले सरकारलाई समर्थन दिएको दलको हिसाबले हेर्दा या जुन यो राजदूत फिर्तामा जुन खालको आलोचना भयो नि डाक्टर साहब, त्यसलाई के भन्न चाहनुहुन्छ?
यो नहुनुपर्ने हो। अब कमसेकम हामी चाहिँ परराष्ट्र मामलामा चाहिँ संवेदनशील हुनुपर्ने हो। यहाँ चाहिँ अब भनौँ न 3-3 महिनामा सरकार बदल्न थाल्यो भने हामीले के 3-3 महिनामा चाहिँ राजदूत फेरि राख्ने त कस्तो सन्देश जाला? हरेक 3 महिनामा नयाँ नयाँ राजदूत अर्को देशमा पठायो भने कस्तो सन्देश जाला? त्यहाँको मान्छेले पनि के सोच्ला? त्यो र अरू कुरामा जे जस्तो भयो भने यो परराष्ट्र मामला चाहिँ एकदम स्ट्याबल हुनुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ दलीय भागबन्डाभन्दा माथि उठाएर हेर्नुपर्छ, नियुक्ति पनि त्यही आधारमा गर्नुपर्छ। नियुक्ति गरेपछि यसलाई सम्भवतः छुट्टै बडी राखेर नियुक्ति गर्दा पनि हुन्थ्यो जस्तो लाग्छ मलाई।
यो एउटा पाटो। नयाँ राजनीतिक दललाई हेर्ने दृष्टिकोणमा जुन खालका शीर्ष नेताका अभिव्यक्तिहरू देखिन्छ नि डाक्टर साहब, कि बालेन शाहको हकमा केपी शर्मा ओलीको त्यही खालको टिका टिप्पणी थियो, भैँसीको जिउमा चाहिँ झिँगाले लात्ताले हानेर त्यो न्यु रोड प्रकरणमा सुमना श्रेष्ठलाई त्यही अनुसार भनिदिनु भयो, केही गर्छु भनिरहेका छन्, खैर काम गर्ने आफ्नो कोणमा होला। त्यो रवि लामिछाने भनेको चाहिँ भँगेरा सम्झिनु भयो। अब यो नेताहरूले हेर्ने दृष्टिकोण, ठुला नेताहरू लामो समय अनुभव भइसकेका, पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूले नयाँ राजनीतिक दल र त्यसका नेताप्रति हेर्ने दृष्टिकोण र यी शाब्दिक चयन भोलि डाक्टर साहबलाई हेर्ने पनि अनेकन होलान्, कस्तो लाग्छ डाक्टर साहब यसो सुन्दा?
यस्तो छ, अब यो अलिकति हामीले चाहिँ संयमतापूर्वकै व्यवहार गर्नुपर्छ जस्तो लाग्छ दुइटै पक्षबाट। नयाँहरूले पनि के सोच्दैन, पुरानाहरू भन्ने बित्तिकै यो कामै नलाग्ने, एकदम खत्तम, एकदम असफल, केही नै नगरेका जस्तो मानिदिन्छन्। त्यस्तो चाहिँ पक्कै पनि होइन। जुनसुकै पार्टीको तपाईँ शीर्ष नेताहरू अहिले हुनुहुन्छ, उहाँहरूले धेरै लामो सङ्घर्ष गरेर यो देशमा स्थापित हुनुभएको। प्रजातान्त्रिक आन्दोलनको चाहिँ 10-10 वर्ष, 15-15 वर्ष जेल बसेकाहरू पनि छन्, कसैले चाहिँ होइन अङ्गभङ्गै गरेको पनि छ, ठुलो जेल नेल भोगेको मान्छेहरू छन्। त्यही भएर उहाँहरूले चाहिँ हामीले चाहिँ डिसरेस्पेक्ट गर्नु हुँदैन भनेर हाम्रो मान्यता हो। ठिक छ, एउटा कुरा। यो कुरा चाहिँ नयाँले पनि बुझ्नुपर्छ र खास गरी अहिले सामाजिक सञ्जालमा हेऱ्यौँ भने पुराना नेताहरूप्रति त्यस्तो आदरको भाव नै देखिँदैन। हेर्नुहोस्, त्यो चाहिँ अलिक दुर्भाग्यपूर्ण स्थिति हो खासमा। एउटा कुरा त्यत्रो भनौँ न 30-30 वर्ष 40-40 वर्ष सङ्घर्ष गरेका नेताहरू छन् नि हामी कहाँ त। त्यो भएको हुनाले यो अलिकति नराम्रो प्रवृत्ति हो कि जस्तो मलाई लाग्छ। त्यो चाहिँ कस्तो भयो भने हामी चाहिँ संवेदनशील भइदिएनौँ, अध्ययन राखेनौँ, जानकारी राखेनौँ भनेर पनि यस्तो आएको हो जस्तो लाग्छ। पुराना नेताजीहरूले पनि अब नयाँलाई एकदम प्रतिस्पर्धीकै रूपमा हेर्ने, हामीलाई डिस्प्लेस गर्न आयो भने एकदम समाप्त पारिदिइहाल्नुपर्छ भनेर सोच्नु हुँदैन। हामीले आखिर पुस्तान्तरण त गर्नु नै पर्ने हुन्छ होइन, आखिर उहाँहरू त अमर त हुनुहुन्न, 5 वर्ष 10 वर्षपछि त आखिर पुस्तान्तरण त गर्नुपर्ने हुन्छ भने चाहिँ नयाँहरू आउने हो, सिक्ने हो होला। सुरुमा त्रुटिहरू पनि होलान्, सुरुमा हामीबाट अलिकति आक्रोश पनि व्यक्त होला, तर त्यसलाई त्यही नयाँकै रूपमा बुझेर झन् हामीलाई मार्गदर्शन गर्दै अभिभावक रूपमा हामीलाई गाइड गर्नुपर्ने हो जस्तो मलाई लाग्छ।
नयाँहरू सबैसँग क्रेज छ डाक्टर साहब, अपेक्षा छ जनताको, सबै क्षेत्रका जनताको। त्यो परिस्थितिमा नयाँहरू चाहिँ एकै ठाउँमा बसेर संयुक्त रूपमा काम गर्न सक्ने सम्भावना र आगामी दिनमा मिलेर जाने सम्भावना अथवा एउटै खालको कार्यक्रम लिएर जनताको सेवा गर्ने सम्भावना कतिको रहन्छ?
अब अहिले यस्तो वातावरण बन्दै गएको छ। अब पहिला के हुन्छ भन्दाखेरि नयाँहरू आउँदाखेरि सबैमा अलिकति आत्मविश्वास बढी हुन्छ, सायद त्यो परिस्थितिसँग वास्तविक मूल्याङ्कन भएको हुँदैन अनि अलिकति ओभर कन्फिडेन्स भनिन्छ त्यो हुन्छ। अब बिस्तारै बिस्तारै यहाँ भिज्दै गएपछि आफ्नो धरातली यथार्थ थाहा हुन्छ, त्यसपछि चाहिँ मोडेस्टी पनि आउँछ, म्याचुरिटी पनि आउँछ र अहिले त्यो देखिँदै गएपछि त्यो भएर नयाँ दलहरूमा सहकार्यको सम्भावना निकै नै बढेको छ। अहिले चाहिँ अब अन्य पात्रहरू पनि बिस्तारै म्याचुरिटी देखाउँदै अब जोडिन्छन् होला।
हुन त 2 वर्ष पछाडिका कुरा छन्, बालेन शाहको एउटा स्ट्याटसले उहाँले दल खोलेर अगाडि बढ्ने खालको सम्भावना देखाउनु भएको छ। आगामी दिनमा जसरी जनमत पार्टीसँग जनताको ठुलो अपेक्षा छ, बालेन शाहले पनि केही गर्छन् भन्ने आशा अपेक्षा छ, सामाजिक सञ्जालहरू हेर्दाखेरि रवि लामिछानेले पनि गर्नुहुन्छ भन्ने खालको कुराहरू छ। यहाँहरू तिनैजना एकै ठाउँमा बस्दिए त झन् देशमै तरक्की नै हुन्थ्यो भन्ने पनि अपेक्षाहरू जनताको देखिन्छ सामाजिक सञ्जाल हेर्दा, त्यो सम्भावना छ डाक्टर साहब?
म यस्तो अहिले म कस्तो म पात्र भन्दा पनि अहिले प्रणाली खराब भयो भने त्यहाँ गाह्रो हुन्छ भन्ने मान्ने मान्छे हो। त्यही भएर पनि हामीले पहिला प्रणालीमा सुधारौँ, त्यसपछि कोही आयो भने फरक पर्छ होइन। राम्रो इन्टेन्सनको साथै अहिले आयो भने पनि धेरै गर्न सक्ने अवस्था छैन, प्रणाली नै त्यस्तै छ। र धेरैले भन्छन् नि 84मा वा 89मा होला, अहिलेकै प्रणाली भयो भने त त्यहाँबाट पनि धेरै फरक पर्दैन। 84 नै भने पनि त्यति बेला के हुन्छ त, 10वटा 20वटा सिट यताबाट उता हुने हो, फेरि गठबन्धनकै सरकार बन्ने हो होइन। र गठबन्धनको सरकार फेरि यस्तै अस्थिर तरिकाले नै जाने हो र प्रदेशहरू पनि यस्तै रहिराखेर झन् जहिले पनि सरकार बन्ने र बिग्रिने क्रम चलिराख्ने हो। त्यही भएर पनि हामीले पहिला प्रणालीमा सुधार ल्याउँ भनेर भनिराखेका छौँ। त्यो भएपछि बल्ल चाहिँ कोही एबिसी पर्सन को जाने भनेर अर्थ राख्ने छ।
अब 2/3 नभइकन त्यो संविधानको संशोधन हुँदैन, अथवा यहाँले अहिले जे खालको प्रणालीगत सुधार चाहनुभएको छ त्यसका लागि यहाँकै पार्टीले अथवा यही एजेन्डा बोक्ने पार्टी कुनैले बहुमत, त्यो पनि 2/3 नल्याएसम्म त सुधार हुँदैन फेरि।
यसमा अब तीनवटा माध्यम हुन्छ। एउटा त सरकार आफै तदारुकताको साथ लागे भयो, सदा सरकार किन लाग्छ फेरि यो कुरा गर्ने, किनकि उसले त अहिले नै सुप्रिम पावर एक्सर्साइज गरिराखेको छ भने यो नौलो गणतन्त्रको लागि सरकार लाग्ने कुरा भएन होइन। सदन पनि त्यही ठुला पार्टीहरूको कब्जामा छ र तिनीहरूले जस्तै 3वटा 4वटा नेताले पुरा संसदलाई अहिले कन्ट्रोल गरिराखेको छ भने त्यो अधिकार उनीहरूले छोडेर नौलो गणतन्त्र किन ल्याउँथ्यो होला होइन। अहिले त उहाँहरूले 4जना नेताले म्युजिकल चेयर खेले जस्तै पाले पालो प्रधानमन्त्री बन्नुहुन्छ, हारिहाले पनि कदम कदाचित फेरि घुमिफिरी गरेर उहाँ कतैबाट जितेर हुन्छ कि लुपहोल खोजेर हुन्छ कि मनोनित गरेर हुन्छ, फेरि आएर मन्त्री बनिदिनुहुन्छ र त्यो अधिकार त उहाँहरू छोड्नुहुन्न। भनेपछि सदनबाट पनि त्यसको आशा छैन। र सदनमा भन्छ नि दुई तिहाई ल्याएर, त दुई तिहाई ल्याउन त सजिलो छैन, यहाँ छँदै छैन। त्यो नयाँ दलले चाहिँ ल 81 दुई तिहाई ल्याइहाल्ने भन्ने आधार पनि देखिँदैन, ठिक छ, त्यो त्यहाँबाट पनि सम्भव हुँदैन। अन्तमा बच्छ के, सडक बच्छ र त्यहीबाट सम्भव हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर हामीले पनि यो नौलो गणतन्त्र आन्दोलनको घोषणा मात्रै त्यो दिन गरेका हौँ, जेठ 15 गते गर्नका कारण त्यो। र हामी यो नयाँ दलहरूलाई नयाँ पात्रहरूलाई त्यही भएर पनि भन्दैछौँ कि पहिला व्यवस्थामा परिवर्तन वा सुधार ल्याउँ र त्यसको लागि सडकमा आउनै पर्ने हुन्छ। त्यो चाहिँ तपाईँ कोही सरकारमा गएर बस्दैन आउँदैन त्यो चाहिँ, वा संसदमा त यो 25-30वटा नयाँहरूको सिटले त झन् आउँदैन।
त्यो भएर त्यो सडकमा ओर्लिने हिम्मत देखाउन सक्नुपर्छ, जनताले चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ र त्यसपछि चाहिँ सम्झौता कसरी हुने भन्दाखेरि हामी यो भन्दैनौँ ल सदनलाई फालिदिने भन्दैन, यही राजनीति र राजनीतिक पार्टीहरूलाई नै बोयकट गर्ने पनि त्यसमा भन्दैन। यही राजनीतिक जुन पार्टीले अहिले संसदमा प्रतिनिधित्व गरेका छन् त्यसैले दबाब दिलाएर यो कुराहरू चाहिँ संशोधन गर्न लगाउनुपर्छ र त्यसपछि 84मा बल्ल जानुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ।
त्यो 84सम्म त्यसो भए केही फरक, अहिलेको प्रणालीभन्दा केही फरक आइसक्छ, त्यो अपेक्षा गरौँ।
हामी अपेक्षा गरौँ र त्यसको लागि चाहिँ नयाँ पात्रहरू, नयाँ पार्टीहरू र जनताहरू चाहिँ खुलेर लाग्न सक्नुपर्छ। त्यो एकदम महत्त्वपूर्ण। जनताहरू चाहिँ यो भ्रममा बाँच्नु भएन कि 84मा परिवर्तन आइहाल्छ वा एबिसिडी यो पर्सन त्यहाँ गएपछि त ठिक भइहाल्छ, प्रणाली खराब भयो भने त पर्सन गएर त्यहाँ के हुन्छ त? त्यो भएर त्यो कुरा चाहिँ हामी भन्दैछौँ कि जनताहरू चाहिँ सडकमा ओर्लिन सक्नुपर्छ, नेताहरू पनि सडकमा ओर्लिनुपर्छ र नयाँ पार्टी र पात्रको फोकस अहिले के हुनुपर्छ भन्दाखेरि 84मा जाने भन्दा वा सरकारमा जाने भन्दा पनि के हुनुपर्छ, पहिला अलिकति प्रणालीमा सुधार गरौँ। त्यो भएपछि त एबिसिडी अरू पर्सन पनि डाइरेक्टली इलेक्टेड भएर गयो भने गर्न सक्छन्। त्यसको लागि हामीले कोसिस गर्दैछौँ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल, धन्यवाद।